सुस्मिता आगे भान। चितवन आएको थियौँ हामी, तर त्यस्तो त्यो स्टे नै बस्ने नै भनेर त्यस्तो चाहिँ थिएन। यो कम्पनीको राइडले गर्दाखेरि अब उनीहरूको रुल्स रेगुलेसनमा बस्नु पऱ्यो कि कान्छ, फ्री एफएफ कान्छ। हामी कति बेलुका बेलुकातिर आएको थियौँ चितवन। अनि चितवन आएर वान नाइट स्टे गरेर मर्निङमै हाम्रो राइड स्टार्ट भएको थियो क्या। चितवनबाट हाम्रो राइड स्टार्ट भएको हो नि त। नेपाली हामी 10 जना छौँ नि, 10 जना छौँ। अनि अरू मेडिकल टिमहरू, मेकानिक टिमहरू अरू पनि, अनि ड्राइभर दाईहरू पनि नेपाली हुनुहुन्छ। हामी राइडरहरू चाहिँ 10 जना छौँ। युट्युबमा भ्युज किन डाउन भएको दिदी? तपाईँहरूले नहेरेर होइन त, तपाईँहरूले नहेरेर भ्युज डाउन भयो। हेरिदिन पर्छ अनि पो आउँछ त भ्युज। सेयर गरिदिन पर्छ, साथीभाइहरूलाई हेर्देऊ भन्न पर्छ अनि पो भ्युज आउँछ। माथि चाइना बोर्डरतिर गएर यसो झन्डा फरफराएर यसो कस्तो गर्न रहर थियो, साला खातेहरूले जान पनि दिएनन्। तिनीहरूको बाइक त लान नि मिल्न पर्यो नि, किरा परेका बाइकहरू।
Sunidhi and Raju.
आउँछ सुमो।
So that means Raju. कति भोट भयो?
साउन्ड त आएको हो, तपाईँहरूले चाहिँ त सेटिङमा इन्डिया खै के मिलाउन पर्छ, त्यसपछि मात्र आउँछ।
One card, that's what's gonna define your fate here, right? Last कार्डमा पनि तपाईँकै नाम रहेको छ र अलिनाको नाम।
ठिक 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 हो रहेछ क्या।
त्यसको मतलब अजय र राजु तपाईँहरू एकजना पर्नुभएको छ यी चारमा जो फर्किने क्रममा रहेको छ।
भरतताल फेरि आउन्न? घरिघरि त आउँदिनँ। अब अस्ति गइसक्यो एकचोटि, कहाँ घरिघरि एउटै ठाउँको भिडियो हाल्दा मान्छेले नि हेर्न पर्यो नि। अनि मलाई धरानमा नदेखेर कहाँ देख्नुहुन्छ त, त्यहीँ बस्छु। अनि म फेरि अब यहाँबाट फर्किँदा चपुर आउँछु त। कस्तो म चपुरको मेलै जान नपाउने भएँ। म जाँदा जाँदा मेला सिद्धिहाल्छ। स्क्रिनसट केमा पठाम भिडियो फुल हेरेको? ओ my God,
त्यति भनेपछि पुग्यो।
पुग्यो, पत्याएँ मैले। पाँच तर नै आउन पर्छ, बिस्तारै आउँछु नि म। धादिङ आउनु पर्यो, हामी आउँछौँ त अब यहाँबाट यो राइडबाट। भोलि हामी कहाँ बस्छौँ साथी?
भोलि मुस्ताङ, पर्सि पोखरा नि पर्सि आउँछौँ।
भोलि मुस्ताङ, त्यो जोमसोम। भोलि हामी जोमसोम बस्छौँ, अनि पर्सि पोखरा, अनि पोखराबाट आउँछौँ हामी धादिङ। सुस्मिताको घर जाने हो। चपुरको मेला जानुभयो त तपाईँहरू? के गर्नु त अब, तपाईँले मलाई सपनामा देखे पनि फलो गर्नु भएन रहेछ। फलो गरेको 30 दिन भयो, गनेर बसेछौ। अब त्यो तिम्रो इच्छा हो नि निकेश भाइ, तिमी मलाई कहिलेसम्म फलो गर्छौ त्यो तिम्रो इच्छाको कुरा हो। तिमीलाई जबसम्म म मन पर्छु, तिमीलाई मेरो भिडियोहरू राम्रो लाग्छ, तबसम्म तिमीले मलाई फलो गर्न सक्छौ। तिमीलाई कुनै दिन म राम्रो लागेन भने तिमीले अनफलो गर्दा नि हुन्छ, त्यसमा मेरो भन्नु के छ त। तिमीले मलाई फलो गर्यौ खुसीको कुरा हो। Thank you so much. मैले नि स्वस्तिमा खड्कालाई फलो गरेको त वर्षौँ भयो होला। मैले उसलाई गएर मैले तपाईँलाई फलो गरेर 1 वर्ष भयो भन्नु मिलेन। मिल्यो त साथी? मलाई त मन परेर फलो गरे हो। मलाई जबसम्म मनपर्छ मैले तबसम्म फलो गर्ने हो। मलाई कुनै दिन स्वस्तिमा खड्का मन परेन मैले अनफलो गरिदिने हो। त्यो दुःखको विषय भएन नि। कसलाई के इन्भिटेसन गयो नि भगवान्।
मै कोही कोही बेला बस्छु, त्यस्तो त्यस्तै हुन्छ। उसको फ्याट्ट लाइभ आउँछ, बोल्ने कि राख्ने। अनि म त हटाइहाल्न नि नआउने फेरि।
है कहिले फर्क्यो हौ म पोखरा चाहिँ?
मनाङबाट।
धेरै फलोवर्स हुनेले यस्तै भन्छन्। अनि हो नि त, हाम्रो फलोइङ र फलोवर्सको के भन्छ नम्बर बराबर भयो भने तपाईँले नि त मलाई त बेबै गन्दैन नि त, होइन त? हाम्रो फलोइङभन्दा फलोवर्स ज्यादा छ, तपाईँहरूले मलाई मन पराएर फलो, जसले फलो गर्नुभएको छ उहाँहरूले मन पराएर फलो गर्नुभएको छ। अनि तपाईँले मात्र होइन, मैले नि हर कोहीले हेर्ने त्यही हो, प्रोफाइल छिर्यो फलोवर्स धेरै छ भने ओहो यो त भाइरल रहेछ भन्ने हो। दुईतिर बराबर भयो भने तपाईँहरूले कहाँ गन्छ त मलाई? गन्दै गन्दैन नि। छैन स्नो सिस्नो केही परेको छैन जिन्दगीमा, हिउँ पनि खेल्न नपाउनु भयो थुक्का मेरो जिन्दगी। कहाँ जाउँ म धरानमा भएको बेलामा ए बसन्तपुरमा हिउँ पऱ्यो रे भन्छ, बाइकमा जाँदा जाँदै हिउँ सिउँ पग्लेर के भइसक्यो हुन्छ, म त रिसै उठ्छ।
यहाँ त्यस्तो परेको छ, आउँदा आउँदै सक्यो।
यो एउटा किने हो टोपी पनि दिँदिनँ भयो, अनलाइनतिर फ्यालाफ्याल पाइरहेको छ, किने हुन्छ। गाईघाट भनेको उहाँ होइन उदयपुर जिल्ला, त्यो एउटा उदयपुरे चेलो भन्नेलाई जसले कुट्छ हो त्यसकै घरमा आउँछु म भेट्नलाई। हान्देऊ त्यसलाई कुट्देऊ, मलाई त अति साह्रै रिस उठिसक्यो। अब मैले कुट्न मिलेन, मैले गएर कुटेँ भने हो बेबोले त हेर त्यसको नाममा भिडियो बनाइदियो, बेबोले कुटिछे भन्छ। हान्देऊ त्यसलाई गएर हान्देऊ, मेरो केटाहरू मेरो केटीहरू गएर हान्देऊ। केटाहरूले नकुटाऊ बिचरा, त्यो आफै केटी जस्तो छ। केटीहरूले गएर हानिदेऊ, हानिदेऊ।
केटीलाई नै दिउँ न।
कोही केटी अलिकति आँट भएको हिम्मत भएको छ भने त्यो उदयपुरे ठिटो हो कि उदयपुरे चेलो भन्नेलाई दुई चार झापड हानेर भिडियो बनाएर पठाउँदा मलाई। मासाला त्यसले मेरो जिना हराम गरिसकेको छ। म उदयपुर नगएको वर्षौँ भयो होला क्या साथीहरू, बुझ्नु भएन? म उता त्यो चतराको पुल कटेर नगएको कति भयो। त्यो हावातालमा भिडियो बनाउने भिडियो बनाउँछ नि, ऊ बेबो दिदी गयो, बेबो दिदी गयो, ऊ मैले भर्खर देखेँ यही बाटो गयो। हाँ कहिले साइको बनाइदिन्छ मलाई त। हजुर दाजु हेलो।
हेलो, हजुरको हस्बेन्डसँग म अस्ति जोइन भएको थिएँ, भाइरस दादासँग के अस्ति जोइन भएको थिएँ म।
हजुर
हजुरको बारेमा सोधेको केही नै भन्नु भएन।
आफ्नो आफ्नो हिँड्ने हो नि त, त्यही भएर। मेरो बारेमा मलाई सोध्नु न, अब म भने
ए के सोध्नु हजुरलाई, सन्चै हुनुहुन्छ?
सन्चै छौ, कता हुनुहुन्छ तपाईँ?
तपाईँको बिग फ्यान हाम्रो यहाँ, हामी त होइन हो, पछाडि चाहिँ तपाईँको बिग फ्यान यहाँ पछाडि लुडो खेल्दै हुनुहुन्छ।
ड्युटीमा हुनुहुन्छ कि के?
हामीसँग सुत्नु हुँदैन, तर पनि उहाँ चाहिँ भ्लग हेरिरहनु भएको हुन्छ तपाईँको। अनि त्यसपछि कसको अरू? कार्की गुरु यहाँ आउनु न। कार्की
बिजी हुनुहुन्छ उहाँ चाहिँ।
एमआरबी दाई, अनि त्यसपछि को अरे अर्को?
सुरक्षा।
बेबो सुरक्षाको भ्लगहरू हेरिरहनुहुन्छ।
हजुर।
Hello Bebo, big fan.
उहाँ चाहिँ हो कि हामी पनि हो अभियसली। हामी चाहिँ अलिक सुत्नमा अलिक इन्ट्रेस्ट देखाउँछौँ, उहाँ चाहिँ नसुती नसुती पनि भ्लगहरू हेरिरहनु भएको हुन्छ हजुरको।
कुन ठाउँ हुनुहुन्छ?
कुन ठाउँ हुनुहुन्छ अरे? मुस्ताङ हुनुहुन्छ अरे तपाईँ?
अप्पर मुस्ताङ आएको छौँ हामी यहाँ, मन के हो मोनाङथाङ।
बाइक कहाँ फाल्दिएको?
लोमनथाङ।
हेर्नु रातभरि ड्युटी हुन्छ, दिनमा हल्का रेस्ट हुन्छ, त्यही पनि यहाँ नसुती नसुती भ्लगहरू हेरेर बसिरहेको हुन्छ चाहिँ कार्की।
अरे नि तपाईँहरूले हेर्नु भएर त हामी आज
एनी टाइम म्याच खेलिदिनु न है।
अब हामी भोलि अप्पर मुस्ताङदेखि फर्किन्छौँ। भोलि हामी तल मुस्ताङ गएर बस्छौँ। पर्सि बेलुका हामी पोखरा पुग्छौँ है, बेलुका आइपुग्छौँ पोखरा।
तपाईँहरूको सबै फ्यानहरू यता आउनुभएको छ। मनी फ्यान हो, बेबुको मनी फ्यान हो भन्दै हुनुहुन्छ। केही मेसेज जाओस्।
धन्यवाद सम्पूर्णमा धन्यवाद।
भण्डारीले I love you भन्यो भन्नु
फेरि फ्यान भन्ने मात्र हुन् क्या उनीहरूले पनि, होइन मुखले मात्र भन्ने हुन्थ्यो।
Thank you भाइ।
लाइभमा ल्याउनु भन न।
कसलाई?
सुस्मिता अधिकारी, सुस्मिता अधिकारीलाई
सुस्मिता अधिकारीज्यूलाई ल्याउनु पर्यो रे।
मारा
सी कार्की गुरु, कार्की गुरु
एकैछिन है क्यामेरा
आउनु न।
भयो कि म आइसकेँ, ठिक छु अहिले।
उहाँ पनि टाढैदेखि हेर्नुभएको छ है।
तपाईँ झन् यस्तो
सुस्मिताको नि हेर्छ अरे, रोशनी भण्डारीलाई पनि I love you भने भन्दै
रोशनी भण्डारीले बिहा गरेको,
बिहे गरेर
रोशनी भण्डारी सुस्मितालाई I love you भन्नु, रोशनी भण्डारीलाई I love you नभन्नु, त्यसको बुढा त खतरा।
ऊ पनि बिहे गरेको रे कि
त्यस्तो वाला लभ होइन भन न।
युट्युबवाला लभ रे।
अरू चाहिँ त्यस्तै हो, ऊ चाहिँ बहुत हेर्छ कि तपाईँहरूको ब्लग कार्कीले चाहिँ
मामा बेबो अनि त्यसपछि अनि
तपाईँहरूको ग्रुपको सबैलाई चिन्छ। मैले जोइन हुनु पाएपछि कुरा गराइदिउँला भनेको, ऊ चाहिँ अहिले लुडो खेल्न व्यस्त छ फेरि।
हेर्दै गएपछि चिनिन्छ।
छक्का मार रे, 15 छक्का मार्ने, 15 छक्का।
मेरो हेलमेट थियो अनि त्यो हेलमेट ठुलो भएर लाग्यो।
मैले फलो गरेको छु, ब्याक दिनु न।
हुन्छ,
तिमीहरूलाई कसले बाइक दियो भनेर।
हामीलाई त गाली गरेका दाजु, हामीलाई त हेपेका, म त बन्दुकले हान्दिम हान्दिम लागेको थियो मलाई त।
ए इन्डियनले
अनि होटल आएपछि पनि बाइकको नम्बर सोधेर मलाई त रोकिदिए।
अहिले मिटिङ राख्छु भने छोडेर आउँछ।
म त बाज्ने राख्यो भने।
यो अर्को फ्यान उठ्नुभयो हजुरको,
उठ उठ, हेलो भन न यार।
सबै लाउरेहरू फ्यान हो कि?
ओहो सेट, सबै लाउरेहरू मेरो फ्यान रहेछ। मैले अलिक छिटो बिहा गरेँ कि क्या हो, लाउरेसँग बिहा गर्न पाइन्थ्यो कि।
खै मुस्ताङको स्याउ फालिदेऊ न यतातिर।
तपाईँको बर्थडे हो आज?
ए यसै गर्छ, हामीलाई कहिले श्रद्धाञ्जली लगाइदिन्छ, कहिले बर्थडे लगाइदिन्छ, जे नि गरिदिन्छन् क्या मान्छेले। उनीहरूलाई मन लाग्यो बर्थडे भनिदिन्छन्, मन लाग्यो हार्दिक श्रद्धाञ्जलीमा फोटो राखिदिन्छन्।
बेबोको डान्स हेरौँ न मुस्ताङको।
मुस्ताङको डान्स हेर्ने रे।
नहेरौ नहेरौ, जाडो भएर मर्ने बेला भए, उठ्न मन छैन यहाँ ओछ्यानदेखि।
नेक्स्ट भ्लग कहिले आउँछ भन्दैछन्।
आउँछ दिनकै आइरहेछ त हेर्नु गर्नु छैन। ओहो टिकटकमा चाहिँ कमेन्ट ब्ल्याक दिनकै हाल्नु पर्यो, ब्ल्याक हाल्नु पर्यो, हालेपछि कसैले आँखा च्यातेर हेर्ने होइन। ओहो नाटक बाज्छ नि कहिले हाल्ने भने
र बेबो त लडेको लडेछ त,
बाइकमा पल्टाएर रे।
लडेको लडै हुनुहुन्छ।
लडेको लडेछ त अनि।
केही लडेको छैन,
सी
केही लडे छैन,
पनि लडे हुन्छ।
त्यसो ल त जिस्क्या हो। हामी लोमनथाङमा हो। कलेज पढ्न छोड्या होइन क्या, जानु नभ्याएको, स्कुल जानु नभ्याएको।
ब्याक आएन, ब्याक आएन।
भाइरसको आइडी पनि के भयो?
Hi Pratima, hi. Hello Manisha, hello Maya,
खोइ मेरो ल्याउनु त, मेरो ल्याउनु।
म योन्जन तामाङ हो।
hello Alisa, hello. के गर्दै हो? बसिरहेको हामी।
तपाईँहरू पनि बन्दुक बोकेर हिँड्नुहुन्छ?
कुन
त्यो एउटा बन्दुकको मलाई आज जरुरत परेको थियो क्या, यहाँ हान्न पर्नेछ दुई चारजनालाई।
कसलाई हान्ने भन्नु नि त अनि।
यहाँ छ, यहाँ दुईजना।
आउँछौँ हामी।
तपाईँहरू कुन ठाउँमा हो भन्नु न।
हवाई फायर
हामीहरू अहिले जेएनके जम्मू कश्मीर।
अब ए तपाईँहरू इन्डियन लाउरे हो?
हाई।
यहाँ इन्डियनलाई नै हान्न पर्ने थियो, मिलेन नि त तपाईँहरूले हान्न।
अर्की गुरु हतियार लिएर गन लिएर जानु पर्यो रे यार।
यहाँ ब्रो
के रे बेबोले कसलाई
दुई चारजनालाई मार्न।
कहाँ हो भाइरसले ल्याङल्याङ गरेको हो?
भाइरस दादाले ल्याङ गर्नु पर्यो,
होइन छन् दुई चारजना इन्डियाकै मान्छे छन्।
को ल्याङ गर्ने हौ? ल्याङ गर्न पाएन है।
नपरे नपर्छ।
लौ त अब म त भ्लग एडिट गर्नु पर्यो, यहाँ यसरी हल्लिएर बसेर मेरो जिन्दगी चल्दैन।
ल ठिक छ, वेटिङमा छौँ हामीहरू।
हुन्छ ल गयौँ म त्यसो भए, लागि म, बाई बाई।
धेरै नलड्नु होला।
उफ, चिटिकै भाछु रे यो रातो सारीमा, गुन्यु र चोलो हरियो रातो चुरा त लाएर।
अहिले चाहिँ हामी रुप्से झर्ना गरेर अगाडि जाँदैछौँ। आज चाहिँ हामी फाइनल्ली मुस्ताङमा मुस्ताङ
के हो तिमीलाई बोल्ने तमिज छैन, तिमीले ओइ भन्ने हो? आफूभन्दा ठुलो मान्छेलाई ओइ भन्ने हो? ओइ भन्नुहुन्छ? अब दिदी भन्ने कि बुइनी भन्ने कि आन्टी भन कि मम्मी? मम्मी त होइन, मिल्न मिल्दैन मम्मी त। कि आन्टी भन कि दिदी भन कि बुइनी भन कि माइजू भन कि काकी भन, कस्तो ओइ।
ये क्या?
हजुर सन्चै छु दाजु, म त
एकदम राम्रो छ क्या, त्यही भएर नि पहिलाको भन्दा अलि
चिसो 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 हावाले।
हामी चाहिँ रुप्से झर्ना आइपुग्यौँ। आज चाहिँ रुप्से झर्नामा नरोकिकन जानुभएको छ मलाई, किनकि अब हामी लोमन्थाङसम्म जान सक्छ।
रेस्पेक्ट चाहियो नि, परेन चाहिएन। बाटोमा भेट्दामा त बिग फ्यान दिदी, बिग फ्यान दिदी एउटा फोटो खिचौँ न भनेर त्यतिखेर मात्रै इज्जत गरेर हुन्छ। यहाँ टिकटक लाइभमा पनि त मान्छे त मै हो त। यहाँ चाहिँ ओइ ओइ भन्ने हो, तिम्रो म साथी हो, तिम्रो म छिमेकी हो, मलाई ओइ ओइ भन्ने
ओहो
होइन र साथी? ओइ ओइ भन्दा रहेछ है ल ओइ, लाजको पसारो लाज लाउने। ओइ ओ इ लेख्नुभन्दा अगाडि सोच्नु नि, लाज लाउन। तेरीमा बतराहरू।
यहाँ चाहिँ बिस्तारै आउनुपर्ने हुन्छ बेबो, लास्टमा म एकछिन कुरेर बस्छु।
म त सोचिरहेको छु अब बाइकै कुदाउन छोड्नु पर्ला जस्तो छ
सेवा
है।
अर्कै कम्पनी छ भाइ, त्यो माग्छु नि, दिइहाल्छु नि अर्को
अनि त्यही त, अरू अफरोडिङ बाइकहरू अरू छैनन्, त्यही एउटा मात्र छ। रिस उठ्दो।
नदिनु त्यस्तो मलाई नमागेर क्या।
धादिङ आउँदा स्टोरी हाल्नु ल अरे। हुन्छ, यो सुस्मिताको घरमा आउनु न, मलाई भेटिहाल्नुहुन्छ। कहाँ हो सुस्मिताको?
सुस्मिता घर कहाँ हो मलाई के थाहा।
ल है साथीहरू, म चाहिँ लाइभ इन गरेर ल, टाउको दुखेर भिनी नै भएँ म। Bye, good night. खै सुस्मिताको घर कता हो मलाई पनि थाहा छैन। राइडर बन्न सुहाउन्न तिमीलाई, राइडर बन्नको लागि सुहाउन पर्दैन क्या, बाइक कुदाउनको लागि पनि हिम्मत चाहिन्छ।
आयो हुन्छ चलाउनलाई, कसले ठुलो कुरा गर्नु पर्दैन।
बाइक कुदाउनलाई सुहाउनु पर्दैन, बुझेन? भात घिच्नलाई सुहाउन पर्छ, भोक लागेपछि खाने हो के, राम्री देखिन पर्छ भात खाँदा पनि गर्दै खान पर्छ, भात खान सुहाउनु पर्दैन। जाडोको बेला यहाँ ज्याकेट लाउँदा सुहाउनु परे परे नि, यस्तै ज्याकेट लाउने हो, जाडोसँग मतलब छ। राइडर हुन पनि केही सुहाउन पर्दैन, आफ्नो बाइक कुदाउने ढङ्ग हुनपर्छ, जहाँ पनि बाइक हुल्न सक्ने क्षमता हुनपर्छ, आफ्नो बाइक पनि हुनपर्छ। त्यसै अन्त सुहाउन त मेरा भाइ बहिनीहरूलाई सुहाउँथ्यो होला नि, हुनु पऱ्यो नि तिनीहरूसँग बाइक।
त्यही भने ठुलो कुरा गर्ने,
त्यो रिस पो उठ्छ। अझ राइडर हुन त सुहाउनु पो अरे अचम्मै।
बोल्न मन नलागिरहेको
हाइट पनि चाहिन्न, त्यो 5'8 भएकोले पनि डट बाइक कुदाएकै छ, हामी 5'2 भएकोले पनि डट बाइक कुदाएकै छ, के मतलब भयो त नि हाइटसँग पनि। त्यो फेरि 3 फुटको भएर चाहिँ बाइक कुदाउँछु भन्न मिलेन, फेरि मिल्छ उनीहरूले पनि, सानो सानो बाइक हुन्न। मैले अस्ति उहाँ कुदाएको होइन, के अरे भरत तालमा कुदाइन, होइन?
भरत
हाइटसँग मतलब छैन, आफ्नो जत्रो हाइट छ त्यही अनुसारको बाइक किन्ने। अब म यहाँ 5'2 को छु, मैले यत्रो हात्ती जत्रो बाइक किनेर मैले भेट्छु? भेट्दैन नि त। र त 7 चोटि बाइक लडाइसक्यो अरे। बाइकमा नलड्ने मान्छे यो संसारमा कोही नि छैन क्या। जस्तै मै हुँ भन्ने मान्छे पनि बाइकबाट लड्छन् क्या, बुझ्नुभयो नि? म लडेर पनि म यो ठाउँमा आइपुगेको छु, मलाई त्यो कुरामा गर्व छ। तपाईँ बाइकबाट नलडे पनि घरको कुनामा टोयलेटमा चेप्टेर बस्नुभएको छ, थुक्क तपाईँको जिन्दगी।
चस्मा नआउँछ अरे त
ला उइ, त्यही भएर त 8 चोटि 4 चोटि लडिसकिस् भन्छ उइ मलाई त।
ल त।
जतिचोटि लडेर भए पनि म ठाउँमा पुगेको छु नि। तपाईँ जस्तो हो त्यो खाटमुनि बसेर यहाँ कमेन्ट गर्ने, अचम्म हाँस पर्छ मलाई त सुन्दा पनि। 4-11ले नि कुदाइहाल्छ नि हौ। हाइट घटाइदिने बाइकको के भयो त?
मान्छेहरू त छुचा हुन्छ नै,
अँ कति यस्तो यस्तो कहाँबाट आउँछ है यस्तो छुच्चो छुच्चो बोल्न।
नेगेटिभ मात्रै सोच हुन्छ क्या मान्छेहरूको, धेरै नेगेटिभ सोच भयो
अँ हामी भोलि जोमसोम फर्किन्छौँ, हामी भोलि जोमसोममा बस्ने हो। अप्परदेखि हामी भोलि जोमसोमसम्मको यात्रा हाम्रो।
बस्न पनि मन लागेको छैन। राति राति बिरामी बाखा भनेर गइदिउँ कि जस्तो।
बेसी सहर त बसिन्न होला अब त।
अब बसिन सिधै हो पोखरा।
के हो तिम्रो त अनि नाम नि छैन, फोटो नि छैन, बुढा जस्तो नि नलाग्ने। कति ह्यान्डसम भएर चाउमिन खाएको।
म त टेन्सन भएर के गर्नु के गर्नु अनि रिस उठ्यो, भात पनि खाइनँ, अल्छी लाग्यो पकाउनु। अनि रिस उठेर एक्लै घुम्दै थिएँ घुम्दै घुम्दै थिएँ अनि भोक लाग्यो अनि
कहाँ खाएको चाउमिन?
त्यहीँ तल्लोपट्टि यहाँ केटाहरू जोइन भयो भने आइहाल्छ म्याकुरी देख्नु साथै।
कहाँ हो तल्लोपट्टि भने?
सदन स्कुल
ए
खाजा खायो?
भर्खर त भात खाएको, अनि भात खान्छु भनेर गइनँ म अघि तिमीलाई फोन गरेर। अनि भरे त भातको ठाउँमा के थियो थाहा छ?
के थियो?
पास्ता, थुक्पा अनि पकौडा त्यस्तो खाएर आएको।
ठिक छ त।
त्यस्तो पो अरे।
मासु झर्लाई फेरि अरे मासु झर भन्दा त टिपेर खान्छु नि म। अघिको त्यहीँ छ, अहिले लाइभ बसेको जाने बेला टिपेर खान्छु।
होइन भात हामीलाई त भात खाने बेला त हामीलाई त भात चाहियो नि त। त्यस्तो भात खाने बेलामा थुक्पा, पास्ता, पकौडाहरू दिनु त हौ है, भात नदिएर अचम्मै। त्यो पनि 2 बजे भात खान बोलाएर।
भएछ त एकाउन्ट के भयो खै, के भयो म्याकुरी, के भयो? आँखा लाग्यो कसको मेरो? उयो छोरा मान्छेको आँखा होइन, छोरी मान्छेको आँखा लागेको सब थाहा छ मलाई। किनभने छोरा मान्छेको आँखा मलाई लाग्नै सक्दैन क्या, लाग्नै सक्दैन।